गुफामा जाँदैछौँ हामी।
ल अब हामी चाहिँ विचित्र गुफा जाने बाटोमा आइपुगेका छौँ गाइजहरू है। यो गुल्मीको कुन गाउँपालिका पऱ्यो सर? इस्मा गाउँपालिका पऱ्यो कि छत्रकोट के अरे कुन रे? अहिले त्यो कहिले खोजौँ ल।
धुरकोट गाउँपालिका होला।
धुरकोट गाउँपालिका पऱ्यो सायद है। त्यो विचित्र गुफा जाने बाटो। हामी चाहिँ आएको त्यो झुलुङ्गे पुल देखाएको छु यहाँनिर, झुलुङ्गे पुलबाट आएको है। यो झुलुङ्गे पुलबाट आएको। हामी चाहिँ अब यत्रो विचित्र गुफा आउँदै हुँदै यसरी विचित्र गुफा जाने बाटो। यहाँ दुईवटा बाटो छ है, यस्तो दुईवटा टक्क तलको बाटो जाने है। हामी चाहिँ विचित्र गुफा जाँदैछौँ। सो हामी चाहिँ बाइक पार्किङ गरिसक्यो है। अब चाहिँ हामी गुफा, विचित्र गुफा, नाम नै विचित्र हो है। फेरि हामीले भने होइन, त्यो गुफाको नाम नै विचित्र गुफा नाम राखिएको छ है। हामी चाहिँ जाँदैछौँ त्यो विचित्र गुफा जाने बाटो यस्तो छ, विचित्रै छ पुरै। ए विचित्र गुफा जाने विचित्र बाटो
यहाँ बोलाउनु पर्छ, यहाँ जानलाई चाबी लगाउनु चाहिँ बोलाउनु पर्छ।
खुल्लै छ ऊ।
यता ए हुनुहुन्छ, यहाँ सरलाई लिएर आएको छु, यसो घुमाउनु पऱ्यो भनेर।
ल ऊ त्यहाँ बुवाले चाहिँ ताल खोल्ने रहेछ, बुवाले चाहिँ है। विचित्र गुफा, विचित्र गुफा र माथिबाट पनि आउने रहेछ बाटो कि के हो?
यो पहिला माथि मान्छे हिँड्ने बाटो त बन्यो, पछि फेरि मोटर बाटो जोडियो। त्यसो
ए हामी चाहिँ विचित्र गुफा जाँदैछौँ। यो चाहिँ यो कुन नगर गाउँपालिकामा परेर सर?
यो पिपलधारा, ए पिपलधारा गरे ऊ
पिपलधारा पऱ्यो?
धुरकोटै होला, धुरकोट।
धुरकोट।
यो धुरकोट गाउँपालिका होइन? धुरकोट गाउँपालिकामा पर्ने
विचित्र गुफा।
विचित्र गुफा नाम पनि यार भन्नै बिर्सिन्छ, विचित्र गुफा
प्रत्येक व्यक्ति शुल्क 50 रुपियाँ रहेछ।
ठोक्ने रहेछन्। ए गुफा पथ प्रदर्शन श्री भानुभक्त भण्डारी नम्बर यहाँ रहेछ। ए है यहाँ आएर फोन हान्नु ल है। यहाँ ताल खोल्ने मान्छे चाहिने रहेछ, ताल खोल्नलाई फोन हान्ने। यो चाहिँ हामी विचित्र गुफामा छौँ। धुरकोट गापा 5 वस्तु गुल्मी भन्ने ठाउँ चाहिँ रहेछ है। विचित्र गुफा पर्यटक व्यक्ति 50, सामूहिक स्कुल सङ्घ संस्थालाई 1000, विदेशी पर्यटक प्रति व्यक्ति 100। हजुरको मनोकाङ्क्षा पुरा होस्, धन्यवाद। ए हेलो गर्नु पऱ्यो है।
तलबाट पनि सिँढी चढेर आउने बाटो रहेछ कि त।
यस्तो झिमेरी बसेको छ यसले चिटक चिटक टोक्यो भने बर्बाद छ अरे।
मैले देखाएको थिएँ नि, लड निस्किने बाटो भनेर त्यही बाटो हो कि।
तोरी फुलेछ है, यतातिर तोरी फुलेछ। ओ त्यहाँ हामी गुफामा पुग्ने चाहिँ यहाँ हो, यो गुफामा हो है। जहाँ जाँदै गरौँ न त, बाँध्दै गरौँ त, जाउँ। ल हामी चाहिँ प्रवेश गऱ्यो है। ल
टर्च लाइट लिएर हामी मात्रै गएर केही काम छैन।
नै त्यता वरपर जाऊँ, त्यही त आउनु न।
त्यहाँसम्म जाऊँ न।
चिया नास्ता खानुभयो?
हामी चाहिँ जाँदैछौँ जाँदैछौँ विचित्र गुफा जाँदैछौँ, अचित्र गुफा जाँदैछौँ।
ए गनाउने हो
नाम चाहिँ खतरा के,
हामी विचित्र विचित्र गुफामा।
विचित्र गुफामा विचित्र विचित्र तरिकाले आइपुग्यो है।
यहाँबाट त टाढा छैन। हजुर
सुन्तलाबारी भाँचेरै बर्बाद रहेछ यता है।
हामी झन् चलेको।
ए विचित्र गुफा, यो विचित्र गुफा हो। यसरी हामी चाहिँ विचित्र गुफामा छौँ। अब त्यहाँ सुन्तला पनि रहेछ, हेर्नु त विचित्र गुफामाथि त यो
सुन्तला छ,
ए
विचित्र गुफामाथि सुन्तला पनि रहेछ गाइजहरू है।
कालो ढेँडो आउँछ नि, त्यो धपाउन आउँदाखेरि यहीँभित्र पसेको अरे, लहरा झुन्ने थिए अरे होइन त।
हजुर हामी चाहिँ कति वर्ष अगाडि कुरा हो सर?
यो चाहिँ 46 सालतिरको हो कि कतिको कुरा हो,
अलिकति बाई सोध्नुपर्छ होला,
अहिले उहाँले भन्नुहुन्छ। त्यसपछि यहाँ गुफा रहेछ भनेर चाहिँ त्यहाँ पछि त्यो लखेट्दै लखेट्दै जाँदाखेरि त्यसपछि बाटो एकदम अप्ठ्यारो थियो अरे। अनि झुल्लिएर के गरेर
पछि गराइयो यो। जाउँ यहाँ अलि तल जाऊँ न।
भित्र जाँदाखेरि ठुलै गुफा भेटियो अरे। तर त्यो गुफामा फेरि कोही पनि ऊ भेटिएन अरे। फेरि ती होइन, ती जुन लङ्गुर भागेको थियो नि त्यो भेटिएन अरे।
चमेरा कतैबाट निस्क्यो होला नि त।
आखिर देखाउन चाहिँ यो गुफा हो उनीहरूले देखाए, तर त्यहाँभित्र गएर हेर्दाखेरि तिनीहरू चाहिँ भेटिएन भनेर चाहिँ।
हेर्नुहोस् है, तर बहुत राम्रो रहेछ यहाँ चाहिँ।
खुल्ला बन्द हुने कहाँ हो त?
ऊ त्यहाँ गेट यहाँ छ,
अँध्यारै छ कि हामी फेरि गएर उहीँ गेट छ नि त्यति।
ए
हेर्नुहोस्।
सुन्तला पनि पुरानै सुन्तला रहेछ नि त।
यो चाहिँ विचित्र गुफा सुन्नु होइन, यो चाहिँ लङ्गुरहरूले पत्ता लगाए होइन,
लङ्गुरहरूको माध्यमबाट तिनीहरू धपाउँदै जाँदाखेरि यो त भिड ढाँडो बाँदर।
लङ्गुरहरूको माध्यमबाट पत्ता लगाएको गुफा रहेछ यो। लङ्गुर भनेको चाहिँ ढिडुवा बाँदर है, फेरि के हो भने बाँदरलाई चाहिँ हामीले लङ्गुर भन्छौँ। लङ्गुरमै हातमै अङ्गुर भन्ने थाहा होला हामी। एक सर के भन्नु छ हजुरको, दुई चार शब्द जाओस् न यार। अप्रत्याशित हाम्रो टुर भ्रमण
हामी गुल्मी जिल्लाको विचित्र गुफामा प्रवेश गर्ने तयारीमा छौँ। यहाँ हाम्रो पथ प्रदर्शक बुवा चाहिँ आउँदै हुनुहुन्छ र उहाँको आगमनपछि हाम्रो यात्रा सुरु हुनेछ र त्यहाँभित्रको गुफाभित्रको अवलोकन कस्तो छ के छ त्यो हामी फेरि यहाँहरूलाई जानकारी गराउने नै छौँ।
आउँदै हुनुहुन्छ, उहाँ आइसक्नुभयो। अवलोकन हजुरहरूलाई देखाउनेछौँ।
हस्, thank you.
हो, बुवा पनि आइसक्नु भएको है। को बुवा उता हुनुहुन्छ, बुवा लाइट होला नि त बुवाको झोलामा।
ए
बुवा आइसक्नु भएको,
दुईजना कहाँ गयो?
हामीले चाहिँ यसो बुवालाई कुरिरहेको छौँ है।
माथिबाट झरेर हुन्छ
त्यो विचित्र गुफा हो, बुवा आइसक्नु भएको छ। अब हामी चाहिँ विचित्र गुफामा जान्छौँ, त्यहाँ मन्दिर पनि छ एउटा है, जान्छौँ।
सन्चै हुन्छ क्या। र तेस्रो जति भयो
यहाँ बस्ने लाग्छ नि यस्तै, यहाँ बस्ने लाग्छ नि यस्तै आइरहनुहुन्छ पाहुनाहरूलाई ल्याउँदै आउँदै।
होइन देखाउनु भनेर।
ल्याउनु नि पऱ्यो नि होइन र, मान्छे कहाँ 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 कहाँबाट आउँछन् भने आएका पाहुनाहरू
हामी टाढैबाट हो नि, म दाङबाट हो, उहाँ पाल्पाबाट हो
पाल्पा त पछि टाढा भयो नि, अलिक गाडीको सुविधा।
छ।
पालबाट आउने गर्नु चाहिँ मान्छे धेरै।
अनि यो यहाँ मन्दिर रहेछ, शिवजीको मन्दिर हो यो।
हजुर।
ल भिडियो बनाउँदा केही फरक पर्दैन होइन बुवा? ल यसको हजुरले हामीलाई यसो यसको बारेमा जानकारी पनि गर्नु पऱ्यो। ओम नमः शिवाय। ए भगवान् शिवजी पनि हुनुहुँदो रहेछ यहाँ है। ए यहाँ चाहिँ यस्तो छ, ट्याक्क माथि चाहिँ झरन, बेसी जङ्गल झरन पानी होला है। यहाँ चाहिँ शिवजी हुनुहुन्छ। ओम नमः शिवाय। यस्तै बच्चन है नि चाहिँ शिवच्च। ओम नमः शिवाय। ल अब चाहिँ हामी गुफामा प्रवेश गर्दैछौँ।
बाढी
विचित्र गुफा।
सौरभले एकजना कसरी ठेगाना भन्नुहोस्, कसको लेखन
देख्नु एक वर्ष देख्नु
हामी चाहिँ रसिद काट्दैछौँ, रसिद काट्नु पऱ्यो।
यदि प्रसाद
गैरे
कहाँको
तानसेन।
घर त
हजुर,
हजुर तानसेन छ।
हामीले रसिद काट्ने यहाँको विकासको लागि। यहाँ तलबाट नै आउने बाटो, माथि आउने जताततै बाटैबाट रहेछ त है।
पहिला तल पुलबाट आउँछ सर।
ए पहिले तलबाट हिँड्दै हिँड्दै पुलबाट आउने, यता यो पुलबाट हिँड्दै आउने बाटो हो।
मैले भनेको थिएँ नि यो बाटो माथि जान्छ भन्छ कि।
यो भनेपछि यहाँ तल पुलबाट यहाँ माथि आइयो, अनि उता माथिबाट आइयो, उता माथितिरबाट आइयो है, जताततैबाट आइयो।
आयो आयो।
यसो तिनवटा ठाउँ त तिनवटा ओपनिङ भयो बाटोको है। हेर्नुहोस् चिसो छ, म आनन्दको मौसम छ। हामी चाहिँ अब पस्ती तर्खरमा छौँ, त अँध्यारो अँध्यारो छ भित्र। लाइट त हजुरसँग हुन्छ, अरू त मोबाइलले काम गर्ला र होइन, फ्ल्यास बाल्ने त्यसले क्यामेराको काम पनि गर्छ। अनि त्यस पछाडि त्यसले चाहिँ
दस यहाँ छ।
दसैँ छ टु टु। ल खै मौरी सौरी पनि आएर बस्नु पनि यहाँ
हाम्रै मौरी
छन् मौरिया
आइगयो, घुम्दै आइगयो।
यस्तो छ चट्टान है। यो ढुङ्गाहरू, यिनी ढुङ्गा चाहिँ यसरी बज्छ नि, हाम्रो उतातिर बज्नु त यसरी यिनी यिनी यसमा रहेन त, अलि भित्रतिर होला नि। ऊ त्यहाँनिर बज्ने रहेछ त्यो मन्दिरनिरको।
त्यता बस्छ।
बजाउनु पनि बजाइसक्नु भयो।
बजाए विचार गरेर बजाउने कुरा त विचार गरिहाल्नु पऱ्यो नि।
त्यो भित्र यसो खाली भाग र पातलो भएर बस्छ र।
खोक्रो भएपछि यसमा चाहिँ रहेनछ चट्टान चाहिँ हेर्नुहोस् है, यसको यस्तो छ कि अन्त यहाँ त नि सापहरू मरेर होइन तपाईँको केही चिज अवशेष रहे जस्तो यो होइन यस्तो छ। ल
र सर लाइट बाल्नुहोस्
हामी चाहिँ विचित्र गुफामा इन्टर, ल हामी चाहिँ विचित्र गुफाभित्र जाँदैछौँ है।
र यहाँ यसो निहुरी पर्नु र टाउको ठोकिन्छ माथि।
त्यो विचित्र गुफा बाहिरतिर सानो भित्रतिर ठुलो छ है, त्यही भएर यसको नाम विचित्र राखियो होइन। त्यही त होला होइन बुवा?
ठुलो भएर नि होइन, यहाँ भित्र विचित्र किसिमका आकृतिहरू बनोटहरू भएको हुनाले विचित्र भएको तपाईँले देख्नुहुन्छ।
ओ त्यस्तो हो।
र यो गुफा फेला परेको 2045 साल।
45। ल भन्नु त बुवा ट्याक्कै यसको।
हजुर। र यहाँ हामीले जति पनि आकृति मूर्तिहरू देख्छौँ अहिले भित्र सब नेचुरल बनाएको मूर्ति यहाँ केही छैन। र सुरुमा भेटिँदाखेरि यस्तो चमक्थ्यो कि टल्कियो देख्नुहुन्छ नि, पुरै झल्ल झल्किन्थ्यो। पछि यहाँ पेटमा यसरी बाल्ने, हातहरू लगाउँदै चुच्चाहरू अलिकति मानिसहरू भाँचिसके त्यो चमक हो।
ए नुन जस्तो छ नि यो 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 होइन, यो
र यहाँ पनि गेट हामी धार्मिक दिग लाग्दाखेरि भगवान् शिव शरण परेको मानिन्छ निहुरी परेर। यो धार्मिक
ए यो है, यो टल्किने भाग पहिलाको है।
हिसाबले धेरै शक्तिशाली पनि मानिने छ।
हजुर
अब यहाँ साधु सन्त आउने, तपस्या बस्ने, अहिले मुख्य कुरो फेरि वर मागेर पुरा हुन्छ भने मान्छे धेरै टाढा आउने गरेका छन्।
है सर।
इन्डियासम्म आउँछ सर।
इन्डियासम्म यसको प्रचार प्रसार भइसक्यो, हामीले भर्खर थाहा पाउँदैछौँ। हामी नेपाली कति पछाडि छौँ भन्ने कुरा यहीँबाट थाहा हुन्छ है। हेर्नुहोस्
र यहाँ माथि हेर्नुहोस्, यसलाई हामीले धनुषको आकृति बनाएका छौँ।
हजुर
यो भगवान् रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाँचिएको तिनवटा टुक्रा भएको भन्छ नि धार्मिक किताबमा।
हजुर
एउटा टुक्रा एक ठाउँ, दुई ठाउँ, यो तिन थाना भाँचिएको शिव धनुष यस्तै आकृति बनाएको छ।
दुईवटा तिनवटा, हजुर
यता चाहिँ कडा कडा चट्टान चट्टानले बनेको छ। र परार गुल्मी देवानसँग मिटिङ बसेको थाहै पाउनुभयो, भित्र 90 जनाको बैठक भयो।
90 जनाको भित्र सुन्नु होइन, 90 जना अटाउन सक्ने क्षमता यति छ।
हजुर बसेको छ। हजुर अझै धेरै अटाइन्छ सर, ल
ल हेर्नुहोस् अब हामी भित्र गएर हजुर सर देखाउँछौँ नि यहाँको ढुङ्गाको बनावट हेर्नुहोस् है। ओहो हो, अनि उता पनि रहेछ गुफा त, यहाँ अझ माथि पनि अरू अरू पनि रहेछ नि के ओपनिङ। यति माथितिर पस्यो होला नि कि लङ्गुरहरू आएका।
अब तपाईँको हामीले भित्र बनाएको भने सिँढी बनाएको, यो पहिला यस्तै भिरालो थियो, चिप्लेर निस्किन जान गाह्रो हुन्थ्यो।
ए यो उक्लिनलाई सजिलो हुन्छ भनेर,
यहाँ हामीले लाइट बाल्ने धेरै प्रयास गऱ्यौँ, लाइटभित्र सम्भव भएन, पड्किने गर्छ।
तर सम्भव भएन। यहाँ त अक्सिजन उसको पुग्दैन, अक्सिजन चाहिन्छ, कार्बन डाइअक्साइड के के हुन्छ होइन।
कार्बन डाइअक्साइड अक्सिजन छ, कार्बन डाइअक्साइड चाहिँदैछ।
हो कार्बन डाइअक्साइड चाहियो, त्यो यसो हुने कुरो भएन।
यतापट्टि अझ हामीले अनुसन्धान गर्न बाँकी। यो माथि पहल देख्नुभयो नि, त्यो पहलहरू हेर्दाखेरि भित्र अलिक फराकिलो देखिन्छ। त्यसभित्र पनि अर्को विशाल गुफा आउने शङ्का छ, त्यो अनुसन्धान नगरिकन भित्र पत्ता नलगाइकन नजानी भने हामी गएका छैनौँ।
त्यो त खोल्नु पनि पर्ने अवस्था जस्तो पनि छ।
यो त्यत्तिकै खोल्न नि भएन सर, भित्र बस्नु छ पत्ता लगाएर बल्ल ऊ हिसाबले हो।
त्यही त त्यसलाई
यो फुटाउन त भयो भने त आफै भत्किन्छ अरू यो कसरी हट्यो यसलाई।
हेर्नु यस्तो छ है चट्टान ढुङ्गा हेर्नुहोस्, ढुङ्गा कसरी बनेको छ। कुहिरोहरू आउने भने कति फोटो खिच्थे है नि। हेर्नु ढुङ्गा यस्तो छ ढुङ्गा। ओ हो हो हो,
यहाँनिर नि फराकिलो छ है र अग्लो पनि छ है।
पुरै माथि छ होइन। ऊ त्यो सेतो के हो यो?
हजुर, यिनी गोपिनी अप्सरा नाचेको अझै नाचेको देखिन्छ होला, हेर्नुहोस् परी नाचेको।
ए चम्केको। ए
र ध्यानसित हेरेर माथि राधाकृष्ण, त्यो लाइटको फोकसमा दुईवटा आकृति देखिन्छ, तिनी राधाकृष्ण, यिनी गोपिनी।
हजुर गोपिनीहरू नाचे यो है।
हजुर, उतातिर स्वर्ग जाने बाटो,
यो स्वर्ग जाने बाटो।
जिउँदै स्वर्ग जाने, पछि फर्किँदै हेरौँ ल।
ए
यहाँनिर गणेश भगवान्,
ल हेर्नुहोस्।
यिनी भित्रैको मूर्ति हामीले बनाएर राखेको मूर्ति होइन गणेश भगवान्। हामीले पूजापाठ गर्दा नि पहिला गणेश भगवान् पूजा गरिन्छ नि, यिनी यहीँकै नेचुरल।
हजुर हजुर
यता पनि फराकिलो छ है,
पानी पनि चुनि रहेछ अलिअलि। हेर्नु
बर्खाको हुन्छ, अब सुक्दै जान्छ त्यहाँदेखि। अब हामीले यहाँ पारिपट्टि नि नाग देवता शेषनाग, यो फोँ गरेको फुँडा।
शेषनाग जस्तै होइन ठ्याक्कै।
यो चाहिँ शेषनाग हेर्नुहोस् है।
हजुर, यो त दाहिनेतिर हामीले शङ्ख देख्छौँ।
यो शङ्ख होइन, ठ्याक्कै आकृति बनाएर चाहिँ यसको होइन।
हजुर,
हेर्नु यो शङ्ख है, यस्तो खतरा है।
र यो माथि कडा कडा चट्टानले बनेको छ। यता हेर्नुहोस्, यहाँ के देखाउनुहुन्छ हेर्नुहोस्, शिवजीको त्रिशूल, त्रिशूलमाथि नागको आकृति,
त्रिशुल करा त्यही त।
हो नि।
शिव घाटेर तक्ष नाग भन्छन्। शिवका तीन नेत्र भन्छन् नि,
हेर्नु यहाँ है आकृतिलाई ट्याक्क है।
एउटा नेत्र बिच होला हेर्नुहोस्, मोबाइलमा कस्तो क्लियर आउँछ। र अब माथि हामी कैलाश पर्वत जाने, शिवजीको दर्शन गर्ने। माथि पनि अर्को बाटो छ, त्यो बाटो झरेतिर झरिन्छ।
कति माथि छ, कति माथि छ है।
अब हामी कैलाश पर्वततिर लागौँ।
लागौँ।
कैलाशमा
यो त हाम्रो कैलाश पर्वत होइन बा। अब जाने
हजुर हजुर,
धेरै ठुलो रहेछ नि त गुफा त।
यो कति सालमा भन्नु? 45 सालमा भेट्यो भन्नुभयो होइन?
यो 2045
2045 सालमा भेटियो। हजुरहरूले चाहिँ त हजुर भेटाएको बुवाहरूले
हाम्रो बुवाहरूले त्यही ढेँडोहरू पसेको र तिनीहरूलाई लखड्दै भित्र पस्दाखेरि फेला पऱ्यो।
जाँदाखेरि।
त्यो ढेँडोहरू कताबाट निस्के कहाँ गए थाहा भएन, त्यहाँदेखि आएकै छैनन्।
अब यो त यहाँ देखाउन आयो त्यसो भए तिनीहरू भने बुझ्नु पऱ्यो। यहाँ पनि यस्तो रहेछ है, हेर्नुहोस् है।
यो झर्ने बाटो मैले भनेको थिएँ नि, यतै ठाउँमा
झर्ने बाटो हो। ए
यहाँ चमेरा
यहीँ हो सर बैठक हल,
ए यो चाहिँ बैठक होला है।
यहीँ हो बैठक बसेको।
ए
चमेरा छन्।
यो माथिको बुट्टा हेर्नुहोस्,
ए ढुङ्गा हेर्नु ट्याक्क मिलाएको जस्तै छ है यो। ए
ओइ परेसम्म छ।
यो चाहिँ ढुङ्गा पुरै यस्तै ट्याक्क।
माथि 14 खासै पूजा गर्न लाग्छ नि। यहाँ पारिपट्टि नै हामीले बिच्छी गोटे बिच्छीको आकृति भयो। यसलाई हामीले डाइनोसर मानेका छन्।
ए त्यस्तै रहेछ त होइन यो त।
बेग्ला बेग्लै ढुङ्गाले बनेको छ। यो अलग ढुङ्गा, त्यो अलग ढुङ्गा फेरि।
बेग्लै त्यही त। यो चाहिँ आ गरे जस्तो होइन, हेर्नु त ट्याक्कै आ गरे जस्तो।
हो हो, बिच्छी हेर्नु यस्तो क्लियर छ कि आएर पुच्छर माथि लाग्यो।
अँ यो
ल यता हामी मुख्य ठाउँ शिवजीको दर्शन गरौँ। ल आउनु। चमेरा सर बर्खा यहाँ धेरै हुन्छ, अहिले एकदम कम मात्रामा चाहिँ कता कति माथि छ अहिले।
अँ चमेरा।
हजुर, यो चमेरा
ए
बर्खा यहाँ 2500 3000 चमेरा हुन्छ।
हुन्छन्।
हजुर, ल यता ध्यान दिनुहोस्।
ए शिवजी
यिनी शिवलिङ्ग आफसे उत्पत्ति
हजुर
ए
अनि शिव पार्वती। माथि हिमालय त्यो अहिले नै हामीले जलका थोपाहरू शिवलिङ्ग खसेको देख्न सकिन्छ। यहाँनिर हात्ती मूर्ति भयो, उतापट्टि बर्मा, विष्णु, महेश्वर कुरानी तिनवटा शिवलिङ्गहरू छन्।
हजुर
अब यहाँ धेरैको विश्वास छ वर मागेर पुरा भयो भनेर सबै यिनी पछि त्रिशूल घन्टा चढाएका हुन्। यिनी घन्टा नि अस्ति तमसतिर चढाएका हुन्। र यो मुख्य ठाउँ कैलाश पर्वत शिवजी र मानिसहरूले वर माग्ने यही ठाउँ हो। अथवा पनि आइकन त्यहाँ गएर शिवजीको फुलबेटी चढाएर शिवजीको दर्शन गर्न वर माग्न सकिन्छ। मुख्य ठाउँ। ल जानुहोस्। अब यो अब आफै उत्पत्ति हो, केही गरेको होइन यहाँ।
तपाईँको नेचुरल भयो होइन।
हजुर, मिल्छ मिल्छ, त्यहाँ त पूजा गर्ने होइन, फुल हेरेर राखेर।
यत्तिकै जाने मिल्छ, जुत्ता त छाउनु पर्छ हुन्छ। फुलपाती पनि ल्याइए होइन यहाँ। अब यस्तो छ, फुलपाती ल्याउने भएन, यसो देखाऊँ भनेर क्या है। 10,000 जनाले हेर्छन् के अरे मेरो यसबाट, धेरैले नहेरे पनि।
के नाम भयो तपाईँको?
मेरो मिलन आचार्य। ल हेर्नुहोस् यहाँको यसको आकृति है, बनावट होइन। अब जति चाहिँ हेर्नुहोस् यहाँको बनावट।
यो तपाईँको अरू अरू गुफामा मूर्तिहरू बनाएका हुन्छ नि, हामीले बनाएको भने केही आकृति मूर्ति छैन,
नेचुरल सब।
सब नेचुरल आफसे उत्पत्ति। चिप्लो छ, यसमा झर्नुहुन्छ र
पछि आफ्नो वर मागेर आफ्नो माग मागेको कुरा पुरा भइसकेपछि चढाएका है।
पुरा भयो भने घन्टाहरू चढाएको।
यो चाहिँ लोट्यो भने प्याट्ट भइन्छ क्या। फरक फरक खालको ढुङ्गा छ है यहाँ।
जय शिव।
एउटै खाले ढुङ्गा छैन।
चमेराको धान यहाँ माथि हुन्छ।
हजुर,
यो चाहिँ पुरै यस्तो छ है माथिको। बुवा माथि देखाइदिनु त यसो यसमा।
यहाँ पर्खिन्छ, यहाँ झर्नुहुन्छ।
ए
ल
मेरो यहाँ माथि चाहिँ यति माथि हुन्छ, लाइट कति माथि जान्छ हेर्न सक्नुहुन्छ हजुरहरूले है। हेर्नु लाइट पुरै माथि कति अग्लो कति उचाइ छ भन्ने कुरो यहाँबाट महसुस गर्छ हजुरहरूले। यो हेर्नु लाइट यति माथि छ यो।
ल तिनी कलादेखि चमेराहरू।
बुवा यो डाइनोसरमा बिच्छीमा यसो लगाइदिनु न लाइट है। यो चाहिँ डाइनोसर है, एकदम म जुम गरेर हजुर देखाउँछु। यो हेर्नु, यो डाइनोसरको आकृतिमा छ डाइनोसर। यो चाहिँ बिच्छी हेर्नु, ट्याक्क गएर ट्याक्क गङ्गटे बिच्छी भन्ने हुन्छ नि, हो त्यो चाहिँ बिच्छीको आकारमा छ है।
बिच्छी
ल हेर्नुहोस् है, ल ल एकै सर मेरो फेसमा लाइट बाल्नु त एकचोटि। ए हामी चाहिँ यस्तो अँध्यारोमा छौँ है, अगाडिको क्यामेराले केही देख्दैन है। ल यतातिर अब यहाँ माथि बाहिर निस्किने हो।
होइन,
ए यो चाहिँ हाम्रो तपाईँको सेमिनार हल भनौँ होइन,
यो बैठक बसेको चाहिँ उसको।
यो चाहिँ सेमिनार हल हो है। उद्योग वाणिज्य सङ्घको, गुल्मीको उद्योग वाणिज्य सङ्घको 90 जनाको बैठक बसेको सभा हल।
बसेको एउटा हल। यो माथिपट्टि मुकुट भन्छ नि शिरपेच, यसलाई हामीले शिरपेच मानेका छौँ।
हजुर
र अहिले यो चिसो भएर तपाईँको पछि फाउन चाहिँ चमक आउँछ, कता कता यहाँ टल्किन थाल्यो त्यो देख्नुभयो भने यो झर्ल चमक आउँछ यसमा, सितारा सितारा। ल त
यस्तो छ है, हेर्नुहोस् हजुरले राम्रोसँग हेर्नुहोस्। यो चाहिँ तपाईँहरू आउनु नसके पनि हामीले यो देखिसकेपछि हजुरलाई उत्साहजनक भएर हजुरलाई आउन प्रेरित होस् भन्ने उद्देश्यले भिडियो बनाइराखेका छौँ है। हामीलाई सबै हेर्नुहोस् यहाँको ढुङ्गाको बनावट, यहाँ पानी हेर्नुहोस् है, यसरी पानी चुन्छ है। हेर्नु यहाँभित्र हरेक
यहाँ सर यसलाई हामीले यो गोही भन्छ नि क्रोकोडाइल, यो ठाडी भएको छ।
हजुर हजुर
यो नि सुरुमा एकदम सेतो चमक थियो, यहाँ त मानिसहरूले हात लगाउने पुस्ने माटो लगाउने, यसमा पुसपास पार्दा गर्दै यो माटाले भरिँदै गएर
यस्तो होइन,
यो पुरा सेतो चमक, यो कसरी ल्याएर आफै चाहिँ ट्याक्क बसेको छ।
यस्तै हेर्नु अझ यसलाई ठाडो मुखै है। हेर्नुहोस् टर्न गर्नु हजुरले मोबाइल ठाडो मुखै हेर्दाखेरि।
अहिले हामीले यही नै अन्तिम मानेका छौँ।
हजुर
यतापट्टि अब साँघुरो हुँदै गएको छ, जान लामेमा परसम्म गएका छौँ, त्यहाँ गएर हेर्दा नि अझ साँघुरो पल हुँदै गएको छ। यहाँसम्म 185 मिटर,
यसको कुल लम्बाइ 185 किलोमिटर, 85 मिटर होइन, त्यही त किलोमिटर भन्नु त फेरि यहाँ त
हजुर 85 मिटर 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 मिटर। अहिले हामी यहाँ म एकजनालाई किलोमिटर भन्ने जाँदा
मिटर हो।
मिटर भन्नेमा
त्यही त। यो चाहिँ यसको कुल लम्बाइ चाहिँ 185 मिटर छ।
185 मिटर।
अनि यसको चौडाइ
चौडाइ नापेको छ हामीले, उचाइ 80 फुटभन्दा बढी मानिने छ अग्रभागमा। त्यो चौडाइ त त्यो हामीले उ गरेको छैन,
चौडाइ थाहा 80
चौडाइ फरक फरक छ।
फरक फरक छ। यो
भन्नाले अब हामीले यसको मेन कोर मान्ने चाहिँ यसको ढुङ्गा, यो पनि केही न केही आकृति त छ यसमा भने है।
आकृति होला त्यस्तो खास।
अनि यो त यस्तो हुन्छ नि त जाने सबभन्दा हेर्नु यहाँभित्र पनि हेर्नु आकृति है। ओहो हेर्नुहोस् त खतरा छ खतरा। हेर्नु यसको यस्तो छ, जानेर सबभन्दा चौडा छ, त्यसैलाई नै सबभन्दा बढी चौडाइ मान्ने त हो नि। ल
यो पारदर्शक भन्छ नि
हजुर ए लाइट हेर्नुहोस् है, यहाँ पुरै यो लाइट चाहिँ ढुङ्गाभित्र पुरै पारदर्शी ढुङ्गा रहेछ।
उज्यालो,
यसरी हाम्रो यहाँ ग्राम बनायो नि यहाँ हजुरको यसरी पस्ने भयो।
ए
हेर्नुहोस् पारदर्शी ढुङ्गा है, हजुरले देख्नु भएको छैन। हेर्नुहोस् लाइट चाहिँ पुरै भित्र अब्जर्भ भइरह है, रिफ्लेक्ट नभएर अब्जर्भ भइरह है। हेर्नु ढुङ्गाभित्र अलौकिक अलौकिक ढुङ्गाहरू रहेछन् यहाँ।
यत्रो फराकिलो,
यहाँ चमक बल्ल चम्क्यो यहाँ देखिन्छ। हेर्नुहोस् चमक्यो झिलझिल झिल।
यो डाइरेक्ट चमक, यस्तो चमक्दा पछि अझै चमक आउँछ सर।
कुन समयमा सबभन्दा बढी हुन्छ भयो हेर्नु, चम्का हेर्नुहोस् है यसको चमक, ए यस्तै चम्किन्छ टल्किन्छ।
यो फाउन चैततिर
ए फागुन चैतमा अझ बढी टल्किन्छ भन्नुभयो है।
हो। यत्रो फल छ त अहिले कति फराकिलो छ है माथिको बुट्टा, यस्तो कहीँ गुफामा देख्न मिल्दैन तपाईँको।
बुट्टाहरू यस्तो छ,
त्यही भएर हामीले यसलाई विचित्र नाम राखेको,
त्यही भएर यसको नामाकरण विचित्र भनेर नामाकरण भएछ है।
विचित्र।
हेर्नु है यस्तो चाहिँ यहाँबाट झर्नुपर्ने है। यहाँ माथिको ढुङ्गा हेर्नुहोस्, हजुरले पनि लाइट बालिदिनु माथि यस्तो ढुङ्गाको बेलामा हो। यहाँ ढुङ्गा हेर्नुहोस् है कस्तो छ यो ढुङ्गा चाहिँ पुरै
विचित्र विचित्र आकृतिको ढुङ्गाहरू।
ढुङ्गाहरू यहाँ छ। हेर्नुहोस् है, ओ हेर्नु पुरै यो चाहिँ ट्याक्क मिलाएर कसैले यो प्लस्तर गर्दाखेरि तपाईँको पहिला माल बिछ्याउँछ नि, त्यसरी ढुङ्गा बिछ्याउँछ, त्यस्तै ट्याक्क बिछ्याएको आकृति हजुरहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् ल जाउँ।
सर यो बाटो मैले अघि भनेको थिएँ नि तपाईँको, त्यो बाटो यो बाटो मात्र जान लाग्यो भने चाहिँ अलि चिप्लो चिप्लो छ।
हजुर ए पाइप पनि रहेछ त्यहाँ होइन?
पाइप त बिजुलीको तारभित्र वायरिङ गरेको, त्यो नि सक्सेस भएन।
ए
हामीले दुई तिन प्रयास गरेको।
ए बिजुलीभित्र बाल्ने हो, बिजुली बाल्ने।
हजुर
त्यो यहाँ त्यसपछि कार्बन डाइअक्साइड हुन्छ त्यो बल्बभित्र,
त्यो बोल्न त बोल्छ भन्छ नि त, सक्सेस हुन्न सर यस्ता।
त्यसलाई एकदम एक्सपेन्सिभ खालको लाइट ल्याउनु पर्छ बुवा, अलि टेक्नोलोजी अलि अगाडि भएको होइन।
त्यही बोलेसम्म हामीले बाटा लाइनमा मधुरो लाइट पनि बाल्न हिँड्न सजिलो हुन्थ्यो भन्ने, यो छ्याङ्ग त हुँदै हुन्न छक्क त यहाँ।
त्यहाँ त हुँदै हुन्न।
यो लाइटको फोकसै खोज्न दिन्न।
अब त्यो लाइटले त्यो बाहिर भए कति खतरा उज्यालो देखिन्थ्यो रातिमा, हेर्नु अहिले यहाँ त त्यो त विदेशी लाइट हो नि हजुर होइन, यस्तो छ विदेशी लाइटको प्रकाश पनि यस्तो छ है।
हो हो हो, यो विदेशी लाइट यो तपाईँको अहिले त धेरैले के भन्छ विदेशी नै आउने गरी तपाईँको फ्रान्स इटलीबाट, उनीहरूले भन्छ गुफामा तपाईँले लाइट नबाल्नुहोस्, गुफा हेर्ने जो अँधेरा हो, तपाईँको महल जस्तो उज्यालो बनाउने गुफाको के अर्थ हो भन्छ।
हेर्नु हजुर हो, त्यो एकदम सही यथार्थ हो नि त त्यो त।
हातमा लाइट चाहिन्छ तपाईँहरूलाई, नत्र यो गुफा हेर्ने जो अँधेरा, बल्ल गुफा हेरेको फिल महसुस हुन्छ भन्ने गर्छन्।
त्यो एकदम सही हो त्यो। हेर्नु है यहाँको यस्तो बनावट ढुङ्गाको बनावट चाहिँ खतरा छ है। विचित्र गुफा है यो चाहिँ गुल्मी धुर्कोट गाउँपालिका होइन बुवा यो?
धोरगुरु गाउँपालिका 5 वस्तु भन्छ यहाँ
धुर्कोट गाउँपालिका 5 बस्तु अवस्थित विचित्र गुफा है।
विचित्र गुफा।
यसो माथितिर लगाउनु त बुवा अघि यहाँ चाहिँ यस्तो छ यसको आकृति है, हेर्नु है यस्तो छ है,
अनि मण्डपका आकारको चौधा भनेको छ।
14।
यस्तो छ। ल जाउँ
हामी यता यो स्वर्गतिर यसो गरौँ,
जाऊँ, स्वर्ग पुग्यौँ न त, जिउँदै स्वर्ग पुग्नु भने ठुलो कुरो हो नि।
यता हिरो छ, तल यता नआउनुहोस्, त्यहाँ हिरो छ।
हजुर ल हामी चाहिँ अब जिउँदै स्वर्ग पुग्दैछौँ है। हामी स्वर्ग पुगेर फर्केर आउँछौँ, त्यसपछि कसैले सोध्यो स्वर्ग कस्तो छ भने हामी भन्छौँ है।
यो जिउने स्वर्ग कहाँ चाहिँ तपाईँको विचित्र गुफा, यो स्वर्ग जाने बाटो र यो हाम्रो यहाँ शङ्खको आकृति देखिन्छ है।
हामी चाहिँ जिउँदै स्वर्ग जाँदैछौँ। ल हामी स्वर्ग जाँदैछौँ। सरहरू स्वर्गको यात्रा हजुरहरूलाई कस्तो लागिरहेको छ सर? स्वर्गको यात्रा
रमाइलो लागिरहेको।
अनौठो अनौठो खालको
जिउँदै स्वर्ग जान पाउँदा हजुरलाई के भन्नु छ?
अनौठो लागिरहेछ हामीलाई। जिउँदै स्वर्ग जाँदाखेरि स्वर्ग जाने बाटो कस्तो हुन्छ भन्ने चाहिँ हेर्दै हिँड्दैछौँ हामी।
युधिष्ठिर पाँच पाण्डवले कस्तो बाटो हिँडे भनेर हामीहरू चाहिँ
ल सर, हामी अहिले यो स्वर्गभित्र पसेका छैनौँ।
ल हेर्नुहोस् है।
त्यो अगाडि त्यो गेट देख्नुभयो नि, त्यो स्वर्ग
त्यहाँभित्र नपस्नुको कारण चाहिँ बुवा ल भन्नुहोस्।
होइन, यहाँ सुन्नुहोस् न, त्यो अगाडि त्यो पाल देख्यो नि गेट, त्यो स्वर्गको द्वार, त्यही हो।
हजुर
धर्मात्मी छिर्छन् पापी छिर्दैनन् भन्ने।
ओ
त्यहाँबाट छिरेपछि भित्र 12-14 जना उम्मिन ठाउँ छ, भित्र गएर फेरि फर्केर यतै आउने, उता जाने बाटो छैन।
छिराउन त मिल्दैन, केही भएन, त्यही पनि छिराउँ न।
अब तपाईँहरू गएर आउन सक्नुहुन्छ, जानुहोस्।
हजुर जानुहुन्न, लाइट दिनु न त त्यसो।
मेरो अलिकति अलिक मुवाले देखिन्छ सर, त्यो ढाडको समस्या आयो चल्दै मलाई चिसाले
हामी भित्र गएर हराउनु त हराउनु नि त्यो फेरि भगवान्ले ल केटा आइपुगेछ अब तिमीहरू फर्किने।
हराइन्न त, त्यही त्यति वरिपरि घुम्ने हराउनु होइन, हराउने ठाउँै छैन।
स्वर्ग जाने बाटो हिँडिरहेको छ हामी।
त्यही त।
त्यो मोटो छिराउँछ भित्र गर्छ
यो एकदमै अनौठो खालको र विचित्र खालको पनि छ।
ए यो स्वर्ग जाने बाटो हो, पापी नभए छिरिन्छ नत्र छिरिन्न भन्ने कुरा आयो।
धर्मात्मी सट्टै पापीलाई गाह्रो।
हामी पाप हो रे होइन, त्यही भएर सजिलै छिरिने अनुमान पनि गरेछौँ।
एकै सर छिर्नु भयो, म छिर्न सक्ने कि नै? ए त म पनि पापी त होइन।
होइन नसके बल नगर्नु, म त जान्नु।
ल
सर ठाउँ छ,
गजबले छिरियो। स्वर्ग जाने बाटोको परीक्षण गरिरहेछौँ हामीले।
लुगा त खत्तम हुन्छ नि जस्तो छ। ल हामी स्वर्ग जाने बाटोमा आइपुग्यौँ।
जय हो, जय प्रभु।
जय हो परमेश्वरी, ओम जय परमेश्वरी। कहाँ छौ? ल यहाँ आएर लेख्नुपर्ने चाहिँ के के माग्नुपर्ने चाहिँ त्यो यहाँ रहेछ है, हेर्नुहोस् है। पैसा यहाँकोले नाम पनि लेखाएको छ, यस्तो नाम लेख्ने नै कसै लभ पऱ्यो भयो होइन, प्रेम सम्बन्ध पुरा होस् भन्ने चाहनुहुन्छ भने जाने यहाँ फर्क्यौँ। ल हामी स्वर्गबाट फर्किँदैछौँ है। हजुर सर फेसमा लाइट लगाउनु त। ल हामी स्वर्गबाट फर्किँदैछौँ, हेर्नुहोस् यो चाहिँ स्वर्ग हो होइन, हामी स्वर्गबाट फर्किँदैछौँ। हजुर पक्रिदिनु त।
स्वर्ग जाने बाटो
हामी चाहिँ स्वर्ग उताबाट हामी स्वर्गभित्र पस्यौँ, अब हामी यता स्वर्गबाट बाहिर निस्किँदैछौँ। हामी स्वर्गबाट बाहिर निस्किन्छौँ है। ल सर आउनु, स्वर्गबाट बाहिर निस्क्यौँ सर। ल अब स्वर्गबाट बाहिर निस्किन सकेन भने के हुन्छ त? ल हेर्नु, यहाँ निस्किन्छ यस्तरी हो है। हामी चाहिँ एकदम धर्मात्मी रहेछ, हामीलाई कुनै समस्या भएन, कुनै अप्ठ्यारो भएन। ल यसरी हामी चाहिँ स्वर्गबाट पनि निस्क्यौँ है। अब हामी फेरि मर्त्यलोकमा आइपुग्यौँ। राइट,
ल स्वर्गको अनुभव कस्तो भयो त?
बहुत गर्मी रहेछ स्वर्ग।
ल जा,
ल
एसी लाउनु पर्ने रहेछ है।
कपडा त फोहोर भएको छैन सर।
केही हुँदैन, माटो लाग्दैन सर।
हेर्नुहोस् यहाँ शिवलिङ्ग त जति पनि रहेछ कि,
हो शिवलिङ्गहरू।
हेर्नु यो ढुङ्गाको हेर्नुहोस् है। यहाँ त 2-4 घन्टै लगाएर पुरै भूगर्भविदलाई ल्याएर सर हजुरको छोरालाई ल्याउनु पर्ने भयो, छिटो परिसक्ने भन्नु पऱ्यो।
चिन्नुभयो सर?
उहाँको आफ्नै छोरा हो कि भूगर्भविद।
ए हो, यसोहरूको
यहाँ सरको यता पछाडि यस्तो छ है। यहाँ चाहिँ कन्फ्युजन जस्तो छ। सो हेर्न सक्नुहुन्छ है, गर्मी छ, पसिना आइसक्यो है, यस्तो छ। ओहो
यो पानी अरू बेला पनि चुहिरहन्छ,
सधैँभरि।
सर बर्खामा।
बर्खामा मात्रै।
अब त यो भरिकन सुक्दै जान्छ,
अनि सुक्दै गएपछि तिमी त्यही भएर अनि चमक आउँदै जान्छ होला कि उसमा
त्यही
पछि चाहिँ सुकेपछि चमक आउँछ कि तपाईँको।
ढुङ्गाहरूमा।
सुकेपछि
ल अब हामी चाहिँ स्वर्गबाट मर्त्युलोकबाट मर्त्युलोक हुँदै हुँदै अब हामी चाहिँ गुल्मी निस्किँदैछौँ। यस्तो छ। सो यहाँको सिँढीहरू यस्तै सर्ट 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 हिँड्ने छ है। हेर्नुहोस् पर्सनल टोपी छ हेर्नु। ओह पुरै क्या दामी दामी आकृति बनाएको है ढुङ्गाको, अरू आकृति है। क्यामेरामा त्यति धेरै राम्रो नआउन सक्छ, तर तपाईँको मोबाइलमा चाहिँ बहुत राम्रो राम्रो झुकी झुकी जानु। ल दामी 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 क्या इको छ है। साउन्ड सिस्टम चाहिँ ट्याक इको चाहिँ यस्तो झुकेर है, यहाँ यस्तो छ हेर्नुहोस्। अब चाहिँ हामी निस्किँदैछौँ। 185 मिटर लम्बाइ छ यसको, चौडाइ चाहिँ ठ्याक्कै थाहा भएन। ल
ल सर फोटो खिच्न यहाँ खिच्नुहोस्।
विचित्र गुफा
हामी चाहिँ विचित्र गुफाबाट निस्किसक्यौँ। ल नअड्डिनु दर्शक है, हाम्रो बुवा पद दर्शक। अब हजुरहरूलाई मैले बज्ने ढुङ्गा पनि देखाइन्छु है, बज्ने ढुङ्गा पनि छ यहाँ। गर्मी हो गाइज, गर्मी हो है। ल हामी चाहिँ खतरा ठाउँ पुगेर आइसक्यो है। अब चाहिँ हजुरहरूलाई म बज्ने ढुङ्गा देखाउँछु। हेर्नु, बज्ने ढुङ्गा चाहिँ यहाँ छ।
त्यो अर्घाखाँचीमा पनि छ नि त्यो के
यसको आकृतिहरू हेर्नु, बज्ने ढुङ्गा यिनी हो नि, हेर्नुहोस् यिनी ढुङ्गा चाहिँ टुङ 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 बज्छन् है। हेर्नु ए यस्तो आकृति छ। यहाँ चाहिँ शिवजीको मन्दिर छ है। ल सो इन्फर्मेटिभ अवश्य हुनेछ है। यो चाहिँ इन्फर्मेटिभ नलेजेबल भिडियो पनि भयो। हजुर आउनु चाहनुहुन्छ भने गुल्मी आउने, गुल्मीको धुरकोट गाउँपालिकाको के बुवा कुन ठाउँ रे यो
गाउँपालिका 5 वस्तु
वस्तु भन्ने ठाउँमा आउनुभयो भने यहाँ बुवालाई फोन हान्नुहोस्। बुवाको नाम निश्चय नै भानु हो, भानुभक्त भण्डारी।
भानुभक्त भण्डारी, यता गेट आइन भन्नुहोस् सर, गेटमा
ए भण्डारी रहेछ यहाँ है, गेट पनि छ। बुवा चाहिँ यहीँ हुनुहुन्छ। सब पुरै भनिदिनु भएको, हामी जस्ता मान्छे धेरै आउँछन् होला बुवा, आउनु त होइन।
ल गाडी आउँछ। हजुर।
ल ल ए हामीले चाहिँ गुफाको पुरा भ्रमण गरिसक्यौँ है। ए हामी त्यहाँबाट यसरी फर्किँदैछौँ। अब हामी फर्किन्छौँ। यस पछाडि हामी चाहिँ हाम्रो एउटा कार्यालय छ यहीँ, आयुर्वेद कार्यालय, आयुर्वेद औषधालय, त्यहाँ पनि एकछिन गएर अब हाम्रो स्टाफहरूलाई भेटघाट गर्छौँ। अनि त्यस पछाडि त्यहाँ एकजना मेरो मित्र पनि छिन्, हामी सँगै परेको है, त्यहाँ भेटघाट गर्छौँ। त्यस पछाडि हामी फर्किन्छौँ।
So guys, stay tune, stay watch my video, subscribe my YouTube channel, like comment सब गरिदिनुहोस् है। यसको बारेमा अरू रोचक तथ्यहरू केही छन् हामीले सुनाउने जस्ता
अरू मैले भित्र बताइसकेँ।
अरू?
यो तपाईँको फेला परेको 2045 साल।
हजुर,
यो सुरुमा यहाँ माथि बारीहरू थिए, मकै खाएपछि गुफाभित्र आउँदै लुक्दै गरे।
बारी। ए
त्यसपछि 4-5 जना बाँसको एउटा ठुलो लिस्नो बनाएर भित्र पसेर देखाएको देखेका हामीले। त्यहाँदेखि यहाँ ढेँडोहरू आएको छैन।
हजुर कति वर्ष हुन्थ्यो त्यति बेला? 45 होइन?
म सानै थिएँ, अब 37 वर्ष भइसक्यो।
ए
भनेपछि म अहिले 60को पुगेँ म। भनेपछि 22-23 वर्ष हो कि अरू धेरै भइयो।
घर घर हिसाब गर्छ अलि धौबा छ। सुन्तला पनि प्रशस्तै हुन्थ्यो है यतातिर। सुन्तला बगैँचा छन्। सुन्तलामा फेरि ऐजहरू लागिसकेको छ कि यो ऐजहरूले फेरि खत्तम पार्ने कि।
यो अहिले निकाल्नु भएको थियो, अलिक बुटो पुरानो भइसक्यो। यो तल ढुङ्गा छ क्या, चाँडै चाहिँ बिग्रिन्छ सुन्तला।
सुन्तलालाई फेरि आगो यस्तो ढुङ्गा यता त भयो भने चाहिँ सेवा चाहिँ खोज्ने रहेछ कि।
तल ढुङ्गा, यो ढुङ्गा यहीँको हो नि तपाईँको, हाम्रै खरेनको।
ए हो, राम्रो
अहिले उता पोखरातिर जान्छ कालो मारो।
हो। हाम्रो घरतिर ढुङ्गाले घर छाउनी चलाउन सकेर अझै पनि
हाम्रो त हट्यो, अहिले निकाल्यो टिन ठोक्ने, केलाई पनि बाँदरले ढुङ्गो खल्काएर
सबैको त्यो छ। हाम्रो अहिले हामीले चाहिँ निकाल्यो, हामीलाई टिन हाल भने धेरै सल्लाह दिएको, हामी टिन चाहिँ लगाएको छैन चाहिँ।
धेरैले टिन लगाइसके। टिन त रोग यो चिसो छ, ढुङ्गा चिसोमा तातो, तातोमा चिसो, त्यस्तो चिज हो।
ढुङ्गा ठिक छ, तातोमा चिसो, त्यही त। ल हामी चाहिँ अब निस्क्यौँ है यहाँबाट। मेरो भिडियो चाहिँ यति नै हो है। ल यहाँ आउनुभयो भने मैले अघि नै भने यहाँ ट्याक्क बुवालाई सम्पर्क गर्ने नम्बर यो हो।
ल मेरो नम्बर यहाँ चाहिँ भानुभक्त भण्डारी।
मान्छे यहीँ हुन्छ बुवा, ट्याक्क बुवालाई सम्पर्क गर्नुहोस् अनि सजिलो हुन्छ है।
सम्पर्क
नत्र भने बुवा फेरि कहिले काहीँ घाँस काट्न जानु सक्छ, यताउता हुनसक्छ। नम्बर टिपेर राख्नु, बोलाउनु है।
गाउँमा आयो भने।
ल guys, bye bye, stay tune for next video.